साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो रमाइलो पल च्यानलमा। साथीहरू, आज चाहिँ मैले खाडी मुलुकमा कस्तो हुन्छ भन्ने खालको भिडियो ल्याएको छु, हेर्नुहोला, हेरेर साथ दिनुहोला। हामी विदेशमा हुनुहुने साथीहरूलाई त थाहा छ, तर पनि मैले चाहिँ हाम्रो नयाँ साथीहरूको लागि यो भिडियो बनाएको छु। आशा छ हजुरहरूले हेरेर इन्जोय गर्नुहुनेछ र भविष्यमा अविस्मरणीय क्षण रहोस् भनेर पनि मैले यो भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला। मरुभूमि देशहरू होइन, यो चाहिँ सबै प्राकृतिले बनाएको होइन, यो चाहिँ मान्छेले बनाएको ठाउँ हो। हेर्नुहोस्, यहाँनिर रुखपात, बोट बिरुवा, फुलहरू सबै मान्छेले बनाएको हो, मान्छेले रोप्नु भएको हो है। रमाइलो छ। माथि आकाशतिर पनि हेर्नुहोस्, कस्तो रमाइलो मौसम छ, हेर्नु न। अनि होइन, यो झारहरू पनि, यो दुबोहरू पनि सबै हामी मानिसले नै रोपेको हो। यो मरुभूमिमा चाहिँ केही पनि पाउँदैन, धुलोहरू हुन्छ। आशा छ मैले त्यो मरुभूमिको पनि होइन, बलौटाको ठाउँको पनि भिडियो बनाउने प्रयास गर्नेछु। हजुरहरूले हेर्नुहोला मरुभूमि कस्तो हुन्छ, खाडी मुलुक भनेर है। के गर्नु, यस्तै रहेछ मान्छेको भाग्य रे के। अनि विदेशमा आएर दुःख गर्नु परेको छ, दुःख लाग्छ सम्झिँदा त, तर पनि भविष्यमा अविस्मरणीय क्षण रहनेछ यो पलहरू, रमाइलो हुनेछ यो पलहरू, रमाइलो पल रहेर रहनेछ। त्यस कारणले यो क्यामेरामा मैले यो भिडियोहरू कैद गरेको छु। आशा छ हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहुनेछ। कस्तो लाग्छ अनि मलाई कमेन्ट पनि गर्नुहोला, अनि मलाई सुधार्ने मौका दिनुहोला। मेरो कमी कमजोरीहरूलाई अवश्य पनि कमेन्टमा छोडिदिनु होला साथीहरू है, किनभने मैले सुधार्ने मौका पाउने छु। अनि हजुरहरूलाई चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नुहोला। ऐसा दीवाना कहता है दिल आपके प्यार में। हेर्नुहोस् है, यो चाहिँ उता हुन्छ नि, खोलाबाट चाहिँ के भन्छ, समुद्रबाट चाहिँ काटेर ल्याएको मूल पानी हो कि। अब फुलहरू हेर्नुहोस् है, रमाइलो, एन्जोय ये अनि यस्तो छ, हेर्नु, रमाइलो छ ठाउँ। हेर्नु न, कति मेहनत गर्नुहुन्छ यहाँको मान्छेले, यहाँको मान्छेले होइन है, दुःख गर्ने त हाम्रै नेपाली दाजुभाइ, अब होइन, जो कोही पनि हामी होइन परदेशी हो है। यहाँको देशको मान्छेहरूले त केही पनि गर्नुहुन्न, यहाँको देशको मान्छेहरूले त बस पैसा मात्रै खर्च गर्ने हो। धेरै दुःख गर्नुहुन्छ। के गर्नु, मिल्यो भने म भिडियो लिनेछु अवश्य पनि, उहाँहरूको पनि मिलेसम्म आशा गरौँ। हेर्नु न, कस्तो रमाइलो छ ठाउँ त हेर्नको लागि। सागर बरु सुकेर झैँ जाला, जान्न माया कहिले नि सुकेर, बल्छीको माछी सरी टाढा लान खोजे पनि, सपनी देखाएर छोडी जान खोजे पनि। धन्यवाद।